हेलो एन्ड नमस्ते दर्शकबिन, के छ के छ के छ के छ भनेर के भनिदिनु। आज चाहिँ हाम्रो बालुवाको टिप छ, एक टिप उयो अगाडिको बालुवा लिएर गयो, यो मसिनो बालुवा, अनि एक टिप खसेर लिएर गएको छ। म चाहिँ यहाँ भिडियो एडिट गरेर अनि भर्खर भिडियो हालेँ। अब केटाहरू आउँछ फेरि लोड गर्ने अनि जाने। म चाहिँ यहाँ चिप्समाथि बसिरहेको छु। हाम्रो चाहिँ यहाँ साइडमै खोला छ, त्यो राधे राधेको पारी भइहाल्यो। अब चिप्स सिप्स लोड गर्ने, त्यो पछि अनि जाने। केटाहरू चाहिँ जग्गा गएको, अब कतिखेर आउँछ थाहा छैन। म चाहिँ यहाँ भिडियो सिडियो एडिट गर्नु पऱ्यो अनि हाल्नु पऱ्यो भनेर बसेको। अब केटाहरू आउँछ त्यो पछि अनि फेरि लोड गर्ने, अनि फेरि वहीँ जग्गातिर नै लानुपर्छ। अनि फेरि त्यो पछि चाहिँ छैन काम, धेरै दिन भइसक्यो के अरे कपडा सपडा नधोएको, कपडा सपडा धुनुपर्छ। अनि त्यो पछि केही छैन। त्यो पछि अनि यो बालुवा लिएर गएको केटाहरूले चाहिँ सबसी दिन लगाइसक्यो। यहाँसम्म थियो, अझै बालुवा त यहाँसम्म थियो, हामीले कटिङ गरेर त्यहाँ माथि फालेको। अब हामी यहाँ बसिरहेको छौँ वेटिङमा, वेटिङमा गाइज, वेटिङमा। हिजो त्यो झुन्डाको घाँस भेटाएको थियो, त्यो ल्याएर राखेको, अब हाल्नुपर्छ। ल गाइज, अब केटाहरू आउँछ अनि त्यो पछि भेटौँला है त। ल गाइज, मामा नि आइसक्नुभयो। मामाहरू उता मिसिन लोडबाट हाम्रो डिपोको बालुवा भएन अरे, अलिक खस्रो खस्रो भएको। ए उनीहरूकै टिप हो अरे। हामी चाहिँ अनि ट्याक्क लगाएर जाँदैछौँ एकछिन एकछिन, बिस्तारै बिस्तारै। बालुवा लोड छ हाम्रोमा चाहिँ। अब बालुवा लोड गरेर कहाँ झार्ने हो थाहा छैन, जाँदैछौँ। यहाँनिर बिहे रहेछ आज, बिहे। है गाइज, अहिले चाहिँ हामी ठ्याक्कै लागेर सूर्य विनायक चोकमा, सूर्य विनायक चोकमा यो नयाँ बाटो भनेको छ नि त, नयाँ बाटोबाट हामी चाहिँ नलिन चोक रे। यो अघि नै चाहिँ मामाहरू नलिन चोकभन्दा अलि मुनि नै जानुभएको थियो, अहिले चाहिँ नलिन चोकमा हो। यो पल्लोपट्टि दाइहरूको डिपो क्या, गाडी कुदिरहेको मजाले। यो चाहिँ नयाँ बाटो हो है गाइस, नयाँ एकदम ब्रान्ड न्यू बाटो। यो बाटो भर्खर भर्खर बनेको हो, ब्रान्ड न्यू बाटो हो। दामी छ। हिजो उ त्यहाँ जग्गा पुलतिर गाडी पल्ट्याएको भन्दै थियो भोटे, टिफर पल्टेछ भन्दै थियो। के छ गाइज, के छ गाइज, हामी एकदम चलपल चलपल बस्तीमा भन्थ्यो। ल गाइज, हामी चाहिँ जाँदैछौँ। अब यो नलिन चोक जाने, नलिन चोक झारेर अनि आउनुपर्छ, अनि फेरि बालुवा लोड गर्नुपर्छ। अब गाइज नलिन चोकमा झारेपछि भेटौँला है त। ओ यो क्या हो, ओ यो क्या हो। ल गाइज, अहिले एकछिनमा भेटौँला। है गाइज, हामी चाहिँ यहाँ ठ्याक्कै खोलाको छेउमा एउटा गाडीको भिडियो बनाउनु बस्या। गाडीको भिडियो सिडियो बनायो, गाडी फसेर यस्तो तनाव बनी पसिन पसिन भइयो। बल्ल हाली हाली बल्ल बल्ल गाडी निकाल्यो। तब चाहिँ हामी जाँदैछौँ। यो त नलिन चोकबाट कहाँ भित्र भित्र धेरै भित्र। अब गाडी साडी निकाल्यो, फस्यो थियो। यहाँबाट टिफर आउँछ होला त, खोला जस्तो लाग्छ मलाई। हामी एक दिन टिफर भ्लग पनि बनाउनु पर्छ गाइस, चिन्ता नलिनु, जानुपर्छ एक दिन टिफरमा। अहिले चाहिँ ठ्याक्क खोलाको छेउै छेउ हिँड्दैछौँ हामी। हामी लाग्ने चाहिँ माथितिर हो। त्यो चाहिँ नलिन चोकबाट भित्र भित्र कहाँ हो कहाँ हो भने जति गए नि आइपुग्दैन। यहाँ चाहिँ धानहरू पनि पुरै रोप्या रहेछ, गाउँहरू रहेछ। पसिना चुहिरहेको केही छैन, पसिना चुहिँदै गर्छ। चाहिँ ठ्याक्क लगाएर बाटो चाहिँ यो पुरै यो बेस पनि होइन, यसलाई सब बेस त्यस्तो हालेछ। अनि गाडी गुन्डुङ नाचे नाचे गर्छ। नलिन चोक चाहिँ ऊ त्यो डाँडामा हो कि, त्यो डाँडामा हो नलिन चोक। हामी चाहिँ नलिन चोकमै भनेर आएको, लास्टमा त कहाँ हो कहाँ हो, भित्र भित्र लास्टभित्र रहेछ। अनि फेरि गाडी त्यस्तै फर्स्ट ठाउँमा, फेरि साइडमा खोल्छ, खत्तम पारे नि। के पारे मामा? के पऱ्यो? मामा थाकेका छन्। गाडी झैँ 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 गर्दा गर्दा बल्ल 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 केही गरेर ननिक्लेर सब मान्छे 10 जना जतिले ठेल्यो होला, अनि बल्ल बल्ल निस्क्यो गाडी चाहिँ। अब हामी जाँदैछौँ गाडी निकालेर। गाडी निक्लेको उपलक्ष्यमा भोक लागिसक्यो, खाना नि खाएको छैन। अहिले कति बज्यो? 11, 11:30 हुन लागिसकेछ। गाह्रो। हिजो नि 1 बजे परेको थियो खानामा, आज चाहिँ कति बज्ने हो थाहा छैन। जाँदैछौँ अब, जाँदा जाँदा अब कतिखेर हुन्छ। यहाँ चाहिँ सब फार्मिङ गर्छ क्या, गोलभेडा, अलि माथि च्याउको छ, अनि यहाँ गाउँबारीहरू सब खेती गर्छ यहाँ चाहिँ, सब दामी छ, दामी छ गाइस, दामी। ल गाइस, अहिले अब डिपोमा पुगेर भेटाउँला। बोल्न सक्ने पनि यहाँ भोक लागेको छैन। यहाँ उयो के अरे कालो छाप्रोहरू चाहिँ यो चाहिँ च्याउको हो है, सब यो च्याउ खेती हो, च्याउ खेती गरेको छ। हामी चाहिँ फुल जङ्गल टाइपमै छौँ भनौँ न। अघि उ यहाँ ऐसेलु, ए यहीँनिर रहेछ ऐसेलु, अघि उता हेरेको यहाँ पो रहेछ ऐसेलु। ऐसेलु चाहिँ यहाँ यस्तरी ऐसेलु फलेछ। ऐसेलु उयो होइन हो, ऐसेलु खाएर गाइस पहेँलो रहेछ त मिठो हुँदैन, मिठो हुने खाले ऐसेलु होइन रहेछ गाइस। ल गाइस, अहिले डिपोमा पुगेर भेट्नुपर्छ हामी फेरि। अब बाल बाल गरेर अनि फेरि भेट्नुपर्छ, खानासाना पनि चपाउनुपर्छ। अब चाहिँ पिज्जा आयो, ए पिज्जा आइपुगिदिरहेको भनेर के भन्नु। ल एकछिनमा भेटौँ न गाइस है त। है त, है ल है ल है। ए गाइस, हामी चाहिँ डिपो आइपुग्यो। सालो सरमा ढाला खोल्दैछ। ए यहाँ बल्ल बल्ल गाडी आइसक्यो भनेर कुरा आउँदैछ। यस्तो छ हाम्रो चाहिँ। ट्याक्क घाम कस्तो घाम चर्केको। अब ट्याक्क साबेला न्युज एम कि जेम। अनि अब गाडी पनि यस्तो फोहोर भइहाल्यो अघि। यो झल्लर पनि कस्तो कालो आउँदो रहेछ भने मलाई थाहा नै थिएन, थाहा भए म हाल्दै हाल्दैन थिएँ यार गाडी धुनु। गाडी धुन नै झ्याउ लागेछ, यस्तो फोहोर भएछ गाडी अगाडिबाट। अब बालु हाल्नु, त्योपछि अनि भेटाउन आएछ एकछिनमा। ओके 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 गाइस, हामी चाहिँ यतिखेर जेबीमा इँटा लोड गर्न आयो, गाडी भरिसक्यो।
भित्र छिर्न मऱ्यो, भित्र छिर्न मऱ्यो,
यहाँ टायरमा ढुङ्गा छिरेछ, टायरबाट ढुङ्गा झिक्दैछ भाइले,
भित्रबाट खानुपर्ने भयो, छिर्दैन भित्रबाट नि बाहिरबाट नि आउँदैन।
छिर्छ। ऊ त्यो लिभर ल्याएर ढकाल्न, लिभर ल्यायो अनि तलतिर ठेल्न। ऊ त्यहाँ टायरमा ढुङ्गा छिरेछ, टायरमा ढुङ्गा छिर्यो भने त्यही हो। अब खुट्टा सुट्टा त कपाल चाहिँ दामी कर्ली भएर होला, मेरो चाहिँ यस्तै हुन्छ कपाल धेरै जस्तो, कर्ली गरे होइन आफै भयो। अब खुट्टा धोएर आउँ, त्यसपछि अनि फेरि यो खै एयरपोर्ट कि कहाँ हो भनेर थाहा छैन, अहिले एकछिनमा भेटौँला ल। अब गाइस, मैले हात खुट्टा मुख धोइसकेँ, कपाल दामी भएर होला। कपाल कस्तो भइरहेछ उहाँहरू एकदम बोक्सा जस्तै। यो आमा बोक्सा।
टुक्का बनाएर हाल्नुपर्ने भयो क्या, त्यो उको क्या युट्युबमा हालेको क्या टुक्का सानो क्या कट गरेर
कस्तो टुक्का के हो? ए कट गरेर रिल्समा हाल्ने भने रिल्समा हाल्नुपर्छ, हाल्नुपर्छ बिस्तारै।
हेर्दै गऱ्यो भने पछि युट्युबतिर गएर नि हेर्छ नि मान्छेले नि।
यो लड्का है दिवाना। यहाँको यो चाहिँ दामी कत्रो ठुलो छ। अनि सालो पागल है पागल है भन्दैछ। हाँ हाँ तु पागल है क्या है तु पागल है, त्यो निकाल न ओइ। के हो अब ट्याक्क लगाएर यो लोड भइसक्यो गाडी। मैले भ्लग बनाएदेखि गाडी नै धोएको छैन, पानी परे परेछ, पानी परेपछि गाडी धुने अल्छी लाग्छ मलाई त। अब उनीहरूले पनि धोएको छैन भनेर के भन्नु, धुने आफैमै पर्छ कहिलेकाहीँ, नभए सबसे धेरै चाहिँ यसले धुन्छ है गाडी। म त्यति गाडी धुँदिनँ, धोयो भने कहिलेकाहीँ। यो गाडी ल्याएको पनि दुईचोटि धोएँ होला मैले। गाडी धुने चाहिँ यो हो। This guy के भन्छ, नमस्कार भन्नु न। गाडी यस्तो भएछ, यस्तो टाढाबाट देखाउँदा चाहिँ देख्दैन रहेछ, नजिकबाट देखाउँदाखेरि चाहिँ यस्तो भएर सालो पुसिसक्यो।
हजुर
हिजो नङले चलाउनु भएको, यहाँ दुलो बनाएको मैले, नङले त्यहाँ सफा गर्ने भएको दुलो बनाएको।
पुरै भित्र त्यो उ नै हुन्छ
यहाँनिर यस्तो छ होइन, यसलाई ट्याक्क यसलाई भाले गाडी बनाउने जिम्मा सालोको हो, सालोले बनाएको हो, सालो हो सब पैसा खर्च गर्ने
हाम्रो भाले गाडी होइन। अरू
भनेर भन्यो भने के भन्नु, पैसा खर्च गर्ने म हो। पैसा खर्च नगऱ्यो भने कुन गाडीमा पैसा खर्च गरेन यार मैले?
अहिले पैसा खर्च नगर्ने गाडी भनेको कुनै गाडी पनि छैन।
हामीले होइन भाइ, मैले यसले नि खर्च गर्छ है कहिलेकाहीँ, कहिलेकाहीँ यसले नि गर्छ। जेसिबी सेसिबी सब छ।
रातो गाडी हामीले के लाएको थियौँ
रातो गाडी पनि मैले यस्तै लगाएको थिएँ, यो र त्यो रातो गाडीमा सँगै हालेँ त नि मैले।
त्यो सँगै लाता हो नि।
लगाइछ अब एकछिनमा भेट्नुपर्छ एयरपोर्टमा झार्ने बेलामा।
चिल राख्नु है
चिल हालेको थिएँ कि खै, ल अहिले थियो कि थिएन, अहिले गाडी त्यो गाडी भेट्यो भने म देखाउँछु है त गाइस।
थिएन होला।
अब एकछिनमा भेटौँला। एयरपोर्ट लाने भन्दै थियो, एयरपोर्ट लगेर झारेर देखाउँला। Wow wow, what a good boy, very handsome boy. म त्यो पानी परिरहेको थियो, फेरि घाम लाग्यो भने पानीको थोप्ला चाहिँ देख्दैन रहेछ, यस्तो गऱ्यो भने चाहिँ देख्छ। पानी परिरहेको थियो, फेरि घाम लागिसक्यो। यसरी जोडाजोडी हिँडेछन्, आफ्नो कहिले हुने होला भनेर के भन्नु, मार्ला। लगाइछ अब अहिले एकछिनमा भेटौँला।
के भन्छ?
प्लिज मलाई हजुरको भ्लगमा आउनु।
के हो यस्तो?
भ्लग बनाएको नि के हो त्यो? कुखुरा
सब कुखुरा चोरेर खाइदिनु।
चोरेर खायो भयो मान्छेले।
त्यो जेरीमा भनेको थियो नि आएर सब चोरेर खाइदिनु, त्यही
ल।
कहिले भन
एउटा पनि भनेको थिएँ कि मैले।
के हो यो ठुलो? त्यो झ्यालमा।
यो काली मेरो दिदी हो। लगाइछ अहिले एकछिन।
पिरो हुँदैन होला उनीहरू त।
ल गाइस, अहिले चाहिँ हामी कहाँनिर भन्दा इनारमा। यहाँ देख्दैन देख्दैन, यहाँ साग धुँदै हुनुहुन्छ होइन। सालो यहाँ खोइ कुन चाहिँ केटीसँग च्याटिङ गर्दैछ।
अरू
आज चाहिँ ब्लग एन्डै गरेर रहेछ, भर्खर सम्झेको। हामी चाहिँ यहाँ माइजूले साग केलाउँदै हुनुहुन्छ, मामा उयो हुनुहुन्छ, अँध्यारो भएर देखेन। ल गाइस, आजको लागि यति नै, भेटौँला अर्को ब्लगमा। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। के गरिदिनुहोस् होला?
लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई होइन।
ल ल ल ल ल ल ल गाइस, भोलि भेटौँला। See you in next vlog.